हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। 65 सरदो असौज मैना पैठा त त्याइसै थियो, जिम्मा भौत दी सुदूर थलीले यैलाई जन्मै दियो। भाषा संस्कृतिकी पियार अर्न्या नाता सबैको जुटी, औलो सामी तमी हामी सबैको हुक्का चिलिम यो उठी। फाउन्टेन बिर भला लिना जरम यै हुक्का चिलिमकी सभा, कोपा भौत फुली भया फल भला भौतै पलाइर्यान गभा। न्याही बन्टसीकी कला गजबका नामी भयाका कति, झ्यौर्या सर्जक डेउडिया कति भया गण्नै छ गाडो अति। भाषा संस्कृतिका कुडा धर्मका हुक्का चिलिमकी थली, गट्टा चाल चलन विसंगति भया औलो उठाउन्याइ भली। नौ जिल्ला रूपी फूलकी रुबसयो माला भयाकी जसी, भाषा माध्यमले सबै कनकसी राख्न्या त यै हो रसी। मालैकी थली बन्ट हिमचुली पुगी पहाड रे लेक छ, लाखौंकी हियकी आवाज बनेकी हुक्का चिलिम एक छ। लाखौंका मुटुमा त यै चिलिमका नामकै छ रे दस्कत, लाखौंको मन पोखिन्या चौर यो लाखौंकी भई आदत। भाषा भेषभूषा कला सुदूरको बिणो छ तेरा शिर, बाधा विघ्न जसा आया पन लडी बड्डी रयै ऐतिर। आशिष प्यार सदा मिलौ सबुइको रैरौ जुगौ नामना, जर्मैका जमना उन्या बखतकी लाखौं भली कामना। जर्मैका जमना उन्या बखतकी लाखौं भली कामना।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन प्रकाश पैतोलाजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। मेलौली 2 बैतडीका मित्र अच्याल डडेलधुरा छन् रे उइँबठे जरमकाजकी भली कामना शीर्षक राखबर शार्दूल विक्रीडित छन्दको यो रचना पठाइदिरहेथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन प्रकाश पैतोलाजीलाई हुक्का चिलिमको जर्म्या काजबारका उपलक्ष्यमी शुभकामना रूपी यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। तमलाई लगै धन्यवाद छ हुक्का चिलिमको आजको सर्को तान्नैकीलाई रेडियो खोली बस्दिया हुनाले रे 12 वर्षसम्म लगातार हुक्का चिलिमलाई सुणबर साथ दिया हुनाले लगै बहुत बहुत धन्यवाद छ। आउना दिनमी इसोइ साथ रे सहयोग मिल्लै गयो भने पछाडि हम और कैयौँ वर्ष यसरी है हुक्का चिलिमलाई रेडियोमी सुणाइराख्ला, देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाइराख्ला। एक रचना थोक्काइ फरक प्रसंगको छ, तर सुणाउनै पड्डे। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीले भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर बठे लेखिराइछ। आज है केही दिन पहिले प्रेमराज पन्तजीले एक सवाल सोध्थ्यो, समयजीका विषयमी केही सवाल सोधिराइथ्यो। तसै प्रसंगमी धर्मेन्द्र मल्लजीले जवाफ फर्काइराइथ्यो।
रे तै जवाफमी चित्त नबुझबर केही विचार आफ्नो वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीले लेखिराइछ, देउताको अपार लीला भणिन सक्दु छ शीर्षकमी। असिग्राम भागेश्वर जगन्नाथ गैंसेर, मालिकार्जुन मष्टकेदार गन्याप घण्टेश्वर। काली सैनी पासो कैलपाल भूमिराज गोरिल, समैजी नीलपाल लाटो मौर्य पिन्केश्वर। पुरुष प्रकृतिका देउता यिनैलाई मान्नान, समैजी मसान बासी भणिबर जान्नान। सात बहिनी निङ्गला सैनी मेलौली कालिका, उग्रतारा पूर्णगिरी भगवती मालिका। अक्का पड्या भक्तजनलाई रूप हुन्या अनेक, दुर्गा काली घुमिरने पहाड मधेस। समैजी भगवती हुन मल्लजीले भण्या, काइँ छ कि शास्त्रको लेख आफै कस्याँ जाण्या। अग्निको चेलो भया अग्नि त पुरुष हुन्, इजा को हुन् समैजीकी ऐल तन काँ छन्। समैजी मसानी देउता शिवसँगै बस्न्या, डुबी हाली तालमै पसी हड्डी समाई ल्याउन्या। पिलकोटा समैजी डौँडो भुत्यौँको बेताल, नाउँ चल्याको कोला सैनी डोटीको घटाल। सल्यागडा छगरखाको जोराइल पिल्केश्वर, भगवतीमै कम्मानाथी मसानी होइबर। दशविधाकी शक्ति हुन भगवती माता, मसानको देखरेख अद्या हुन् समैजी बाबा। समैजी देवता भणी स्याला गन्छे गात, सुफल हुन्छ मनकामना उनराई प्रसाद, सुफल हुन्छ मनकामना उनराई प्रसाद। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, अच्याल बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर बसाहन। रे धर्मेन्द्र मल्लजीले लेखी पठाएका रचनाको खण्डन अरिराइथ्यो। समैजीलाई उनले वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, सिसैया कञ्चनपुर अच्याल माल बसाहन। रे धर्मेन्द्र मल्लजीले समैजीलाई भगवती भणिबर लेखिराइथ्यो। त उनले समैजी भगवती होइनन् कि देउता हुन्, पुरुष प्रकृतिका देउता यिनैलाई मान्नान, समैजी मसानबासी भणिबर जान्नान भणिबर लेखिराइथ्यो, खण्डन अरिराइथ्यो उनरो लेख्याका विषयमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई। केलै विषय प्रसंगमी लेखैया, थोक्काइ सोधखोज अरिबर लेख्यो भने पछाडि और बर्ती निको हुन्छ। धर्मेन्द्र मल्लजीले एक फेर तै प्रसंगमी आफ्ना जान्ने सुन्ने मान्सलाई आजि एक फेर निकेरी सोधसाधबर विचार अरेल्या। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले खेतीगाउँ रूपाल डडेलधुराका मित्र बेदकोट 7 झजपुरा कञ्चनपुर बठे लाखौं लाख शुभकामना हुक्का चिलिमलाई शीर्षकमी लेखिराइछ। आज भोल कोइ तक्दैन तै हिन्दी फिलिम, लाखौं लाख शुभकामना ओ हुक्का चिलिम। 12 वर्ष पुरा अरी 13औं वर्ष सुरु, बसाइतिक 8:05 बजे आउने खुरुखुरु। 12 वर्ष पुरा भया होइजानो छ कुम्भ, हर हर महादेव जय नारायण शम्भो। कोइ कोइ होइया डोटी रतन, कोइ साहित्य रतन, सबै मिली अरिराइछ यै हुक्काको जतन। कोइ छन् वरिष्ठ देउड्या, कोइ साहित्यकार, सबैको सम्मान अघि पछा तार तार। खुट्टा काँडो जन बुढाउ हुक्का हजारीका, बीचबीचमा विज्ञापन बनिया बजारीका। गाउँ गाउँ बस्ती बस्ती उजागर अद्दाकी, हातेमालो अद्दु पड्यो अगाडि सद्दाकी। कोइ लेख्दा पुराणका कुरा, कोइ उखान टुक्का, बाँचिरै अमर होइरै ओ हजारी हुक्का। कोइ कोइ लेख्दा सनातनकी, कोइ त भाषा धर्म, साहित्यकार बाँचिरौन बुझी लेख्दा मर्म। कोइ साहित्यकार युवा छन्, कोइ कोइ वृद्ध बुढा, साहित्यकार जम्मा हुन्या कोइ दिन इसो जुडा। कभैलै नअरी छुट आउँछे दिनोदिन, 8:05 बजे बसाइतिक घन्टी टिन टिन। भौती जसा श्रोता छन् हुक्का चिलिम सुण्न्या, भौती पछा रचना दिया क्याइ दिनानौ भन्न्या। यै डोटेली संस्कृतिलाई हमले बचाउनु छ, पछाकी पिँढीलै जाणौ तबै सजाउनु छ। मलतिर हुक्कामा आगो, तलतिर चिलिम, यै हुक्काले अराइदियो सबैको मिलन। झलल झल्केकी चिलिम चिम्टा छनाउ मनाउ, एक दिन भेटघाट अद्दाइ सबै जमा हुनाउ। ओड्डाकी सुबैतो नेलो, बिछाउनाकी फिनो, लाखौं लाख शुभकामना पठाइदिया चिनो। ओ हुक्का हजारी माला फुलबाडी फुलिरौ, दिन दोगुना रात चौगुना प्रगति हुने रौ। पुष्पगुच्छा हात हात सुन्न्या रे धेक्द्याकी, सबैकी प्रगति होइरौ वाचक रे लेख्द्याकी। हुक्का चिलिम खानाकिलाइ एक ठाउँमा बसन्थ्या, गट्टो हटा निको चला लै भण्ण पसन्थ्या। बुढापाका सोधी चल्ल्या डोटेली चलन, ऐलसम्म चलेको छ घाउपट्टी मलम। हुक्कामा लम्पत्या हाली खान्थ्या पुडो पुडो, म बाटामै बसिरौँलो आए जुडो जुडो। रामराजा सिकार जान्थ्या वृन्दावनै वन, गीत लेखी पठाउलो तोलाई सोची मनै मन। हेर हुक्का डरायै जन अरे त सामना, अन्त्यमा म आजि भन्नौ लाखौं लाख कामना, अन्त्यमा म आजि भन्नौ लाखौं लाख कामना। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थ्यो। बेदकोट 7 झजपुरा कञ्चनपुर बठे लेखिराइथ्यो। खेतीगाउँ रूपाल डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई यो शुभकामना रूपी रचना कोसेलीकीलाई।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाउ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना छ। दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर अच्याल माल बसाहन रे लेखिराइछ। 23 पैट असौज महिना 77 साल, हुक्का चिलिम जन्मोत्सव छ पहाड रे माल। नौ जिल्ला सुदूरभरि देश विदेशका, चिलिम चढी निको मान्या सर्जकका भेषका। श्रोताजनलै बुढा बाला पुरुष रे महिला, हरेक पेशाका मान्स जैको जे सिलसिला। 12 वर्ष पुरा भया 13औं जन्मदिनको उत्सवमा न्युतो पुजाउ यै हौ सिया मनको। निका गट्टा करमका लेखाजोखा राखी, विकृति कुरीतिप्रति बोली सक्या हाँकी। जनजनकी पियारी हुक्का आब चढी 13, हुक्कामा आइदिय सबै केइ नगरी बेर। धर्मशास्त्र विज्ञान रे संस्कृतिका कुरा, अर्तीपूर्ति रीतिरिवाज समाजका पुरा। बताउन्या यो हुक्का चिलिम आब भई किशोरी, बड्डी रौ उमर यैकी बिन्ती छ हात जोडी। कोइ भाषामाइ लेखीबर, कोइ गीत गाइबर, 8-5 साँझकी बेला घर घर झाइबर। यो जन्मोत्सव मनाउनु छ कोरोनाकी डर, मान्नै छ ऐलका साल यैको नाइति भर। काजबार सबै फिका पड्या, तीज त्योहार हारिग्या, जन्ती जाँत खेलमाल निसोरै गरिग्या। यो वर्ष त इसोइ झान्छ कस्याँ आउन्या झान्या, आउना वर्ष धै कसो छ परानी रै भन्या। हिउँ पडौ तुसार पडौ बरिखा पानी भेल, कार्यक्रम चलेको छ कोरोना भ्यो फेल। सारथी हौसिया पाइक ओम प्रकाश ओझा, समर्पित छन् कार्यक्रममाइ छाडी अन्त कोझा। लेख्ख गाउन माझ आउन निकोइ इलम हो, सबैकी मर्यादा राख्या हुक्का चिलिम हो, सबैकी मर्यादा राख्या हुक्का चिलिम हो।
वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। हुक्का चिलिमको जर्मकाजबारका उपलक्ष्यमी रुबस शब्द आखर जोडबर यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई। शुभकामना हुक्का चिलिम परिवारलाई शीर्षक राखबर दिलानन्द जोशी अठोलाजीको रचना छ। भूतपूर्व शिक्षक हुन्। भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखराख्दान। मैखोली धुलेडी चन्नोला चौपाता दार्चुलाको जरमथलो। शुभकामना जन्मदिनको 23 पैट असोज, शुभकामना ओमजीलाई सारथी कवच। हुक्का चिलिम सुनकी हार 12 वर्ष पार, हाजिरी छुटेकी नाइथी उन्छे तार तार। यात्रा तेरो देश विदेश श्रोतानका माझ, घुटुक्क बाडुले लाउँछे 8-5का साँझ। शुभकामना कलाकारौ ज्ञानगंगा सागर, सुदूरकी संस्कृतिको बयान छ अपार। 65को सुरु यात्रा 77मा पुगे, हुक्का चिलिम बाँचिरहे काइँलाई त जन झुके। हुक्का चिलिम माया जाल माल पहाड धुरा, 12 वर्ष असोज 23 77 साल पुरा। काँकी फट्ट काँ हालन्छे धन्य पाइला तेरा, नवै जिल्ला हुक्का चिलिम हाल राखन्छे घेरा। घुइला स्वरकी चिउणी बलाई गायक कलाकार, लाखौं लाख शुभकामना महिमा अपार। ओमजीले गाइदिना छन् उचनिच हरफको, रचना सुधारिदिनान् काइँ भ्या फरकको। वरिष्ठ रतन कवि 8-5मा आया, शुभकामना सबैलाई छ संस्कृति बचाया। लाखौं वर्ष बाँचिरहे ए हुक्का चिलिम, शुभकामना विद्वान उनलाई बड्डोइ रौ इलम। हातै कलम हातै मसी संस्कृति बखान, शुभकामना तम सबैलाई गद्दाइर्या बयान। भारी बिट्टा बद्दाइरया डोरी टुटाउ जन, हुक्का चिलिमकी कोल मया छुटाउ जन। थकान जन लागौ कसै संस्कृति बचाया, शुभकामना सबैलाई छ मान पदवी पाया। जोस जाँगर उमङ्ग साहस कवित्व शक्तिको, निरन्तर उन्नति होइरौ गायक कलाकारको। सबै मिली प्रदेशको संस्कृति बचाउँ, जैको बल जाँबठे लाग्दो कोरोनालै भगाउँ, जैको बल जाँबठे लाग्दो कोरोनालै भगाउँ। दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। कैयौँ मित्रका रचना छन् शुभकामना रूपी। जर्म्या काजकी भली कामना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले सेटीगाउँ मावि ककरपाखा गोकुलेश्वरमी पढाउनाहन्, शिक्षण पेसामी छन्। लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठे लेखिराइछ। हुक्का चिलिम गडगडानी साहित्यकी हार, 65 असोजमा जन्मे वर्ष होइग्या 12। 12 वर्ष पुरा गरी 13मा चलाइछ, रक्षा पैर्छे संस्कृतिकी लौ तेरी बलाइ छ। गैलो जडो तुइले हाले हाल्ला हमलाई पानी, सजाउँला फुल्याको बोट तोइलाई माया मानी। तेरा घर पगडी पाउन्या पुज्जा र्यान सय, जति छन् सहयोगी हात सबैकी हौ जय। तेरा जडा पानी हाल्ल्या सबलाई धन्यवाद, बचाए संस्कृति हमरी छाडे जन साथ। कसैलाई वरिष्ठ भणे कसैलाई रतन, मौतारी भाषाकी तुइले गर्या छै जतन। 65 असोज 23 जन्म्याको तुइ बोट, 12 वर्ष पुरा गरे केइ नाइ लाग्यो खोट। चारजना डोटीका रत्न जन्म्या तेरा घर, विसंगति हटुनाकी तेरोइ माण्न भर। 15 पगडी दियै साहित्य रतन, सुदूरकी भाषा कला गर्या छै जतन। 74 वरिष्ठ भुणे यै तेरी मौभरी, विकृतिको खेदो घणे सहर गाउँभरि। भर तेरोइ भरोसा तेरोइ छु तेराइ साथमा, संस्कृतिकी रक्षा आब छ तेराइ हातमा।
हजारौं सेवामा तेरा लाखौं छन भक्त, अन्याय विरुद्ध बोले हर बेला हर वक्त। बर्सुन्या ज्ञानगंगा पन चिलुम तेरी कोल, कन्ज्याइ तुइ फट्टक हाल्या साहित्यकी रोल। तुइ बोल्या अन्याय भया निर्दोषी जनलाई, तुइ लगुन्या मलमपट्टि दुख्याका मनलाई। पडौसीले सीमा मिच्या तुइ सरुन्छे आगा, सियाका सरकार पन गराइदिन्छे जागा। विकृतिलाई हटुनाकी तेरो ठुलो हात, जनचेतना फैलुनाकी दिनी रहे साथ। चिलिम चढी शुभकामना जरम्या काजकी, टकटकानी बसिरली हमरा माझकी। रोप्द्या गोड्ड्या मलजल हाल्ल्या सबलाई धन्यवाद, उन्नति प्रगति होइजाऊ जनु छाडे साथ, उन्नति प्रगति होइजाऊ जनु छाडे साथ। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना थ्यो। लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई यो साहित्यिक रचना कोसेली रे हुक्का चिलिमलाई दिएको साथ सहयोगकीलाई बहुत बहुत धन्यवाद छ। 2073 सालमी हामीले एक कार्यक्रमको आयोजना अर्थ्या हुक्का चिलिमको जर्मकाजबारका उपलक्ष्यमी। तसै बेला आज 4 वर्ष पहिले वरिष्ठ देउडा साहित्यकार छलिया नृत्य निर्देशक लगै हुन् चिनाराम नेपालीजी। चिनाराम नेपालीजी खुबै निको गीत लगै गाउनाहन् त आज है 4 वर्ष पहिले तसै जर्मकाजबारका दिन उनले गाएको रे हामीले भरिबर सुरक्षित राखिराखेको मसँग एक भाका छ, त्यो सुनाइहाल्लौ।
ये सुनसाङला मोत्यु, ओ मोत्यु हार, ओला रानीको पहिरन्या, ओला एकै गीत मैलाई, ओ मैलाई भन्नाउ। लाडी हिर्दमा रहिरहन्या। ओला बुवा मेरा अमल, ओ अमलदार, ओला भाइ मेरा मुखिया, लाडी मन मेरा हौसिया, हौसिया थिया। लाडी करम दुखिया, होला छोरा राम्रा गरी।
चिनाराम नेपालीजीको डाकुवा आवाज थ्यो। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीले परशुराम नगरपालिका 10 लामीजाला जोगबुढा डडेलधुराका मित्र बेङ्गलोर भारत बठै 12 वर्ष भया शीर्षक राखबर एक रचना लेखिराइछ। हुक्का चिलिम जन्म्याकालै 12 वर्ष भया, बधाई रे सफलता होइरौ सबै हर्ष रया। सुदूरका परदेशीको पुरानो साथी हो, रैबार घर घर दिने हमरो आँती हो। जै बेला मोबाइल छैन उइ बेला रैबारे, जै बेला फेसबुकै छैन उइ बेला सैबारे। पहाडका कुना काप्चा मालका मैदान, हुक्काकी आवाज आउँछे 8-5 सदान। रीतिरिवाज धर्म संस्कार कला रे संस्कृति, पर्यटन धार्मिक स्थल सुदूरकी प्रकृति। धेकाया छ सिकाया छ हुक्काका तारले, हमरी लै भेट हुनी छ समय सारले। डाँफ्या मुनाल न्याउली कोइली चौरी चर्न्या वन, हुक्का चिलिम बसेकी छ सबका मन मन। माल हात्ती लेग भालु स्याल बाघ हुन्या देश, हुक्का चिलिम घन्कनी छ रैबारेका भेष। बाँझबुराउज निकाली ठौर कोइराल मालु साल, संस्कृति जोगेर्ना अर्न्या हिमाल मधेस माल। खोला नाला पोल रे पखान हिमलेक झाडी गुफा, हुक्काको नाउँ उच्चो रैरौ अपि सैपाल टुपा। देउडा गजल छन्द धुम हुक्काइमी सुनिन्छन्, साहित्यका मिठा आखर यसैमी गुनिन्छन्। नौ जिल्लाकी प्यारी हुक्का सबै सुनिरहन्छन्, ओमजीका शब्दमी मोह हुन्छ भनिरहन्छन्। सुरुमी छै गीतो चलन मुइलाई पन फाम छ, अचेल त कम्तीमी 12 भौतै उच्चो नाम छ। परम्परा शैली सद्भाव धर्मको विकास, अर्याको छ यै हुक्काले अन्जानो निकास। हमरा ठाउँका ताल पोखरी तुइन झोलुङ्गे पुल, धेकाया छ बताया छ हुक्का चिलिम झुल। बिसु गोरा दशैं दुत्या भसो नरहरि, त्यार त्योबार आउँसी पन्यौ हाम्रा मनभरि। शिवरात्रि फागुनै होरी चैत्या दशैं रामै, कार्यक्रम उत्कृष्ट छ हुक्का चिलिम नामै। पैल्ली पैल्ली हमी सबै रेडियो छाड्डाइन छ्यौँ, हिउन बर्खा बाह्रै मास धुलोइ झाड्याइन छ्यौँ। अचेल हात हातै मोबाइल युट्युब व्यवस्था लै, आज छुट्या लै भोल सुण्न्या छनाइ अवस्था लै। अझ झन भिडियो युट्युब मूर्ति भाव तक्दाकी, केही चिन्ता नै नेटप्याक भया इन्टरनेट सक्दाकी। ओमजीका शब्दमी मोह सदाइँ लै भर्रिरौ, यिनको खुट्टो सेवातिर निरन्तर सर्रिरौ। यही मेरो शुभकामना, यति मेरी बुद्धि, संस्कृति बचाउनतिर सबकी लागौ सुद्धि, संस्कृति बचाउनतिर सबकी लागौ सुद्धि। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीको रचना थ्यो, बेङ्गलोर भारत बठे लेखिराइथ्यो, लामीजाला जोगबुढा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। जन्मदिनको लाखौं लाख शुभकामना शीर्षकमी प्रेमराज पन्तजीको रचना छ। अजयमेरु गाउँपालिका 6, न्यौली सुन्दर बस्ती गाली टोल डडेलधुरा बठे लेखिराइछ। संस्कृतिको धनी हाम्रो सुदूरको सेरो, कञ्चनपुर जन्म भयो चिलिम चडी तेरो। 2065 साल असौजका मैना, तोलाई पायो सुदूरले कठै लाडिँदैन। सरस्वती देवीको रूप तैँले जन्म लिई, 8-5मा तु सबैका घर घरैमा आई। महाकाली एफएम है बोल्ल सुरु अरी, आज भोल तेरो डाको पुराइ सुदूरभरि। भौतैसित चिलिम चडी माया पन लाई, सुदूरका फाग्दु मारी देउडा गीत गाई। 8-5 रेडियोसित नाता पन जोडी, मलजल हाली संस्कृतिमी तैँले नेली गोडी। कोइ सुन्ना युनिटी बठै तेरी मिठी बोली, कोइ सुन्ना छन् 8-5मा मालिकार्जुन खोली। कोइ सुन्ना छन् नयाँ नेपाल, कोइ सुदूर सञ्चार, गीत ल्याउँछे चिलिम चडी मौसम अनुसार। आज भोल तेरो डाको भौती ठाउँ सुणिन्छ, जाँ माण्या संस्कृति प्यारी वाइँ नाता जोडिन्छ। 12 वर्ष पुरा भया तोइ चिलिम चडीलाई, मलजल हाली राइछै तैँले देउडा फुलबारीलाई। यै संस्कृति बचाउनामा तेरोइ योगदान, चल्लिरहे जुगौँ जुग सुदूरकी शान। हिट्टिरे आफ्ना बाटा बाटो जन छाडे तु, तेरा सँग हाम छनाइ छौँ अगाडि बढे तु। सुदूरभरि ज्ञान गुणका बाल्ली रयै बाता, नयाँ नयाँ श्रोतासित जोड्डी रयै नाता। सुमधुर भाका मिलाई गीत गाउनी रयै, 8-5 रैबार बोकी घर आउनी रयै। असौजकी 23 पैठ तेरो जर्म्या काज, भाषाकी लडेली रैछ तुइ त रंगीबाज। आजकै दिन भया तोलाई 12 वर्ष पुरा, फैली सुदूरभरि ज्ञान गुणका कुरा। काख चेपी राखी राख्यै यै महतारी भाषा, संस्कृति बचाउनी रयै तेरी मान्नौ आशा। आउनाइ रन्ना तेरी कोल पिर्ता लगाउनाकी, सबैलाई स्वागत गरे भाषा बचाउनाकी। सुदूरको छलिया नाच फाग धुमारे चैत, संस्कृतिकी खानी हैब चिलिम चढी तै त। यो सभ्यता काँ रन्याइ हो तैले माया मार्या, टुहुरी हुन्याइ हो भाषा तैले साथ छाड्या। नेल्ली रये गोड्डी रये संस्कृतिकी गडा, काट्टी रये चिलिम चढी विकृतिका जडा। विकृतिमा बोली रयै आवाज उठायै, साहित्यकारको संग कभै जन छुटायै। श्रोताजनको माया पिर्ता राखी राख्यै हिया, लाखौं वर्ष बाँचिरयै शुभकामना दिया, लाखौं वर्ष बाँचिरयै शुभकामना दिया। प्रेमराज पन्तजीले सुन्दर बस्ती गालीटोल न्यौली डडेलधुरा बठै लेखिराइथ्यो। जन्मदिनको लाखौं लाख शुभकामना शीर्षक राखबर। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई यो रचना कोसेलीकीलाई। इसै तार तार एक रचना आजि सुणाइहालौं। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना छ। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराको जरमथलो, बेदकोट 3 चौरी दैजी कञ्चनपुर बसाहन, काजबारकी शुभकामना शीर्षकमी लेखिराइछ। हुक्का चिलिम सुणन्छौ कि एफएम महाकाली, रातका 8:05 बजे आउँछ फट्ट घाली। सुदूरकी डोट्याली भाषा इज्जत बचाउनाकी, धन्यवाद छ सबै मित्र रचना रचाउनाकी। 12 वर्ष भया यैलाई पुरानी हुनिन, एक दिन लै छुट छैन यैको ठगेर रुनिन। ओमजीले समायो यैको नलिर चिलिम, खराब जन चाउ मेहनत रे यिनरो इलम। कति जुड्या कति गया ऐलाका बाटामी, एक जान्छ त अर्को आउँछ पुराना सट्टामी। ओमजीले इज्जत राख्यो डोट्याली भाषाको, कार्यक्रम चल्याकोइ छ तमराइ आशाको। शुभकामना सबैलाई छ हुक्का काजबार, 12 बिति 13 लाग्या पुगाइदे रैबार। सुणिराखौन श्रोताजन कलम चल्लिरौ, बन्द जन हौ कार्यक्रम यो हुक्का हल्लिरौ। जन निमाउ हुक्काको आगो चिलिमको पानी लै, टिभी हेद्या डिजे ल्याउन्या सुधारौं बानी लै। नेपाली बोल्लु लै ठिकै डोट्याली जन छाड, पुराना चालचलन सबै चिरेर जन फाड। ऐल छ कोरोना रोग भेटघाट होइजाली, जन भुल्या जन्मभूमि यो धरती रोइजाली। डोट्याली साहित्यकार सबलाई नमस्कार, हुक्का चिलिम कार्यक्रमको होइजाउ चमत्कार। चलिराखौ युगौंसम्म यै मेरो नामना, जन्मदिनको 13औं वर्ष छ शुभकामना, जन्मदिनको 13औं वर्ष छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीले काजबारकी शुभकामना शीर्षक राखबर लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजी लगायत हुक्का चिलिमलाई शुभकामना रूपी रचना पठाउने सबै देउडा साहित्यकार मित्रलाई। 2065 साल असोजा महिना सुरु भई 23 गते रे पोर्की असोज 23 गते 12 वर्ष पुरा होइबर 13औं वर्षमी उगली। इतनो लामो यात्रा उइलगै हरेक दिनको हप्ता एक कार्यक्रम भए त एक कुरडी, हरेक दिन 12 वर्षसम्म देउडा साहित्यकार मित्रका हजारौं रचना, आब म गणना गरिरहेछु, म पोर्कीका कार्यक्रममै सुनाउलो अहिलेसम्म कति रचना प्रसारण भया हुक्का चिलिमबठे भणिबर। त हजारौं रचना हरेक बसाइतिका देउडा साहित्यकार मित्रलाई मान्नै हो। सलाम छ सबै देउडा साहित्यकार मित्रलाई, तमरा चिउणाकी बलाइ छ, तमरा लाग्दा हुक्का चिलिम आज 12 वर्ष आफ्नो पुरा अरिबर, एक लक्ष्य पुरा अरिबर 13औं वर्षमी उगल्ला छे। 12 वर्ष रामले वनवास लगै काट्थ्यो भन्नान त देउडा साहित्यकार मित्र लगै ठुलो, भौती ठुलो योगदान दिइरहेछ सुदूरपश्चिमको भाषा संस्कृति कलालाई। यो योगदान स्वरूप देउडा साहित्यकार मित्रलाई हम आफ्नातिरबठे औतिर केही लै दिइसक्दैन, सिवाय एक धन्यवाद रे कभै काहीँ नानो बडो बडाउलो रे नान मान सम्मान बाहेक। भोल 8:05 मी भेटला रे बाँकी कुरडी अरला, ऐल छुट्टियौँ। नमस्कार।